अर्जुनले के भन्नुभएको छ भने चाहिँ अगाडि राम्रो अभ्यास गर्ने, अगाडि नाम जप राम्रो भएको, अगाडि श्रद्धावाला भक्ति गर्ने योगी हुनुहुन्छ नि, उहाँ अगाडि जस्तै भक्ति गर्यो एउटा कुनै व्यक्तिले, पछाडि असफल भयो कि अन्तिम क्षणमा ऊ असफल भयो भनेपछि ऊ कहाँ जान्छ, उसले फेरि जन्म लिनुपर्छ कि नै, ऊ भगवत धाममा जान सक्छ कि नै भनेर प्रश्न गर्नुभएको छ अर्जुनले। र त्यसको तात्पर्य म यो श्लोकबाटै दिन गइरहेको छु। अर्जुनले भन्नुभएको छ, अयति श्रद्धा योपेतो योगाच्चलितमासन मानस अप्राप्ते योग संसिद्धं कां गतिं कृष्ण गच्छति रे के। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन्छ, त्यस्तो असफल योगीको गति कस्तो हुन्छ भनेर भगवान अर्जुनले भन्नुभएको छ के। अनि भगवान्ले पनि जवाब दिँदै भन्नुभएको छ, भगवान्ले के जवाब दिनुभएको छ भनेपछि श्लोक नम्बर भगवान्ले यता उत्तर दिनुभएको छ, अध्याय 6 श्लोक नम्बर 41 मा भगवान्ले उत्तर दिनुभएको छ, प्राप्ते पुण्य कृतं लोकानुसित्वा शाश्वती समा सूचीनां श्रीमतां गेहे योग भ्रष्टो अभिजायत भनेर भन्नुभएको छ। असफल योगी पवित्र आत्माहरूको लोकमा धेरै वर्षसम्म पुण्य भोगेपछि असफल योगी हुन्छ नि, त्यो योगीले अरे पवित्र आत्माहरूको लोकमा पवित्र आत्माहरू हुन्छ नि, पवित्र अथवा शुद्ध आत्माहरू भएको ठाउँमा गएर पुण्य भोग गरेपछि, आफ्नो पुण्य सुख भोग गरेपछि सदाचारी पुरुषका परिवारमा वा धनवान कुलका घरमा जन्म लिन्छ अरे के। त्यो फेरि जन्मिनु पर्दो रहेछ कि यदि ऊ अन्तिममा विचलित भएपछि। र अर्को श्लोकमा पनि भगवान्ले भन्नुभएको छ, अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म ईदृशम्। के भन्नु भगवान्ले, अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ अरे के। जस्तै योगीहरू पहिला पहिला सुरु सुरुमा राम्रो भयो, राम्रो राम्रो भक्ति गर्यो, भगवान्को स्मरण पनि राम्रो भयो, भगवान्को नाम जप पनि राम्रो भयो, अगाडि राम्रो तप जप गर्नुभयो योगीहरूले। पछि गएर लास्टमा, जब लास्टमा हुन्छ नि आफ्नो मृत्युभन्दा अघिल्लो समयमा उनीहरूले जस्तै उनीहरू बिग्रिए, उनीहरू भौतिक जगतमा बाँधिए, भौतिक संसारले उनीहरूलाई घेरिदियो भनेपछि उनीहरू तल झरे, उनीहरूको गति तल झऱ्यो भनेपछि उनीहरू यस्तो लोकमा जाँदा रहेछन् कि पहिला चाहिँ पुण्य लोकमा गएर त्यहाँ आफूले गरेको पुण्य भोग्दा रहेछन्, पुण्य भनेको सुख भोग्दा रहेछन्। त्यसपछि फेरि बुद्धिमान योगीका घरमा जन्म लिँदा रहेछन् कि बुद्धिमान योगी हुन्छ नि, बुद्धिमान योगीहरू हुनाले ठुला साधुहरूको घरमा जन्म लिने, अनि त्यो जो अत्यन्त बुद्धिमान छ निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। यस्तो संसारमा दुर्लभ भन्नाले यस्तो जन्म कहीँ पनि छैन, कहिले काहीँ मात्र हुन्छ भन्न खोज्नु भएको। हरे कृष्ण सबैलाई एकदम राम्रो श्लोक भन्नुभएको।